चाहिँ यस्तो राम्रो भ्यू देख्छ उयो माथि हिमाल भन खेल्ने हो अरे क्या। बिचरा मेरो खेतालालाई। यता जाड छ अनि नखाँदा चाहिँ हाम्रोतिर चाहिँ यसरी खाजा खाइन्छ है पत्तामा। यस्तो वाउ, हेर्दा नै जङ्गल कति धेरै। यो चाहिँ मेरो खाजा, मेरो भाग म खान्छु यसरी।
हाम्रो
भाउजूले बनाउनु भएको है।
कस्तो छ ल जाँड खानु।
यता छ ह्यान्डसम बुनुहरू। आऊ है गोरी सघाम ल, को को रोपारीहरू छ आऊ कान्छ, अलिक फटक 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 गर्नु पर्यो अब खेताला हो, अराउनु पर्यो नि त हौ। म त मालिक नि पो हो त आजको त। टुङ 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 पारामा ए लु है लु भालेको आज काल आयो है काल मेरो खेत। Hello guys, welcome back to my YouTube channel. म चाहिँ आज धेरै पछि एउटा भ्लग लिएर आएको छु, नयाँ भ्लग लिएर आएको छु। अनि सो हेर्न सक्नुहुन्छ हाम्रोतिर चाहिँ यस्तो राम्रो मौसम भइरहेछ। बिहान बिहान चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ नि। यहाँ हल्का बाँसले छेक्यो। अनि यहाँ मलाई देख्न सक्नुहुन्छ, यहाँनिर मैले डोको बोकिरहेको छु। डोको अनि डोको बोकेर कहाँ जाँदैछु भने बिउ उखाल्न जाँदैछु, हेरिदिनु होला। अनि यहाँनिर मेरो हालत त देख्नु भइसक्यो, आँखा नि सुनिरहेको छ। भर्खर भर्खर उठेको नि त, भर्खर भन्दा पनि अघि नै उठेको हो। यता चाहिँ तर 5 बजी नै घाम आइहाल्छ है हाम्रोतिर चाहिँ। अनि यहाँ चराचुरुङ्गी पनि चिर चिर चिरबिर कराउँदैछ। अनि सो म यहाँ जाँदैछु होइन, गुटुङ टुङ टुङ। अनि तपाईँहरू मेरो फुल भिडियो हेरिदिनु होला नि। जो जो नयाँ हुनुहुन्छ मेरो ब्लगमा, जो जो नयाँ हुनुहुन्छ सबैजना मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, माया गरिदिनु होला नि। हाम्रोतिरको भ्यू म तपाईँहरूलाई देखाउँछु ल। अनि यहाँनिर हाम्रोतिर चाहिँ जङ्गल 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 छ। यो तल काकीहरूको घर छ। अनि कस्तो यो अप्ठ्यारो बाटो पनि छ कि यहाँ लड्यो भने त सच्चै होला के हुन्छ त हौ। मेरो बोयफ्रेन्ड दाजु रुन्छ फेरि बिचरा। म जाँदैछु होइन, म तपाईँहरूलाई तल हाम्रो बारी पनि देखाउँछु अनि मेरो खेताला पनि देखाउँछु। बिहानी चाहिँ धेरैजना छैन क्या, दिउँसो चाहिँ धेरैजना हुनुहुन्छ। अनि तपाईँहरूलाई म सबैजना देखाउँछु, सबैजनाले फुल भिडियो हेरिदिनु होला। अनि यतातिर चाहिँ धेरै जङ्गल छ हौ। पारी चाहिँ यस्तो राम्रो भ्यू देख्छ उयो माथि हिमाल, वाउ यस्तो राम्रो कि ओ my God. यो ठाउँ हेरेर त मलाई कहीँ पनि जानु मन छैन कि सिरियसली। यहाँ भटमास रहेछ काकीहरूको। अनि यो बाटो चाहिँ टु मच अप्ठ्यारो छ। गुटुङ टुङ भरे आउँदाखेरि खेताला छुट्टी भएर आउँदाखेरि चाहिँ घाँस लिएर आउनुलाई। अनि आज म तपाईँहरूलाई मैले मर्निङदेखि बेलुकासम्म के के गर्छु भनेर देखाउनुलाई। यो चाहिँ मेरो डेली रुटिन है। यता हो कि हाम्रो बारी चाहिँ आज हामीले गरिसक्नुपर्ने चाहिँ यतै। यो सबै कति ठुलो ठुलो गाडो छ कि परसम्म छ यो। अनि यो तल लगाएर यो चाहिँ आज रोपिसक्नुपर्ने छ। सकिन्छ कि नै हेरौँ। तल यता बुन्नुहरूको हाम्रो यता चाहिँ बादल धेरै लाग्छ कि बादलले खाइदिइहाल्छ हौ, रिस उठ्ने। बादलको त म त गेड सेड समाएर भुटेर खानु मन लागिरहेछ। माथि अन्त घर त तल आइपुग्यो। यहाँदेखि चाहिँ ऐसा भ्यू देख्दा है। ये हमारा बिउ बारी है, तो इधर हमारा खेताला है। खेताला छ यता। खेताला चाहिँ यहाँ चाहिँ मेरो खेतालाहरू के हो तपाईँहरूको भाले पोथी फेरि कसो हल्ला नगर। काकाले त हिजोदेखि पनि खोज्दै हुनुहुन्छ भन खेल्ने हो अरे क्या।
बुनी भए पनि आया भन्नु लाउँछु नै टोकेर भए पनि।
ओए यामबहादुर, आज चाहिँ भाइ आएको कान्छा माया कान्छै होला होइन आज हाम्रो दिउँसो पनि। ए अब काम गर्छु म पनि। आज चाहिँ मैले एउटा मिनी भ्लग बनाउँछु भनेर आएको थिएँ नि त, अनि त्यही भएर कान्छा हेर्दैछ। अनि सो अब यहाँनिर हाम्रो बिउ बारी हो, यो बिउ उखाल्नु पर्ने। बिउ उखालेर अनि आज रोप्नु पर्ने त सक्नुपर्छ है खेतालाहरू। मैजारे गर्छु म त फेरि भाले काटिदिन्छु यत्रो ठुलो डुङ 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 गनाउने भाले।
डुङ डुङ बनाउने भाले त बुवा मात्रै छ।
च्याउ काका पनि होला हौ।
म त अब यहाँ तल नि त अब तिमीले गर्दै म हो भाले।
आयो ल अब चाहिँ जाने हो हामी यहाँ बिउ उखाल्ने। काकाले उखाल्दै हुन्छ मम्मीले। यो चाहिँ जरुवा राखेको यसरी गुटुङ टुङ उखाल्छ है म चाहिँ, हेर्नु होला। निकालेको त साइलालाई
साइलाको दोष मात्रै निक्ल्यो होला नि त।
अगाडि पनि घरिघरि भाइले हेर्दैछ पलक पिलिक। अब म लुङ्गी लाएर गर्छु। सो गाइस होइन, खेताला बिहानै बिदा पनि भयो। अनि 190 मुठा उखालेछु। अनि भरे दिउँसो रोप्नु परेछ। त्यो चाहिँ दिउँसोलाई नि म चाहिँ यहाँ घाँसको बारी लगेर जाँदैछु।
पछाडि मम्मी हुनुहुन्छ, माथि घर छ, घाँसको बारी चाहिँ अलिक थोरै नै लगेको, अलिक माथितिर जङ्गलतिर खोजेर लानु पर्यो, गाह्रो छ घाँसको बारी बोकेर जाने उकालो ओह्रालो। हौ दुःखै दुःख छ जिन्दगीमा, हड्डी निस्किसकेको छ फेरि। मेरो चाहिँ कत्रो हात सुनिरहेको छैन न, के भयो यस्तो कालो भएर। खासमा म गोरै थिएँ कि कालो यस्तो सुनिरहेछ। जाँदैछु मम्मीसँग, मम्मी चारो बोक्दै हुनुहुन्छ, म घाँस बोकेर जाँदैछु उकालोमा। गाह्रो छ गाउँले जिन्दगी, के गर्नु, यति दुःख नगरी माम खानु पाइँदैन अरे, त्यही भएर जाँड खानु पाइँदैन, ढिँडो खानु पाइँदैन। सो let's see, भरे दिउँसोको देखाउँछु। अब चाहिँ घर पुगेर खाना खाएर खेतालाको खाजा झारेर झर्नुपर्ने छ फेरि तल, अलिक तल आउनुपर्ने छ नि त हामी चाहिँ।
10 बजिसक्यो, 11 बजी फेरि आइपुग्नु पर्छ।
10 बजिसक्यो, अब फेरि 11 बजी आइपुग्नु पर्ने छ, कति गाह्रो हो जिन्दगी। मरिन्छ होला छिटै अरे क्या। ल गाइस हामी चाहिँ लाग्यो है अब दिउँसोको लागि, दिउँसोको खेताला हो नि त, अनि दिउँसोको खेतालाको लागि चाहिँ अब जाँदैछु। यहाँ पछाडि खाजा बोकेर जाँड जुसहरू के के लगेर गुटुङटुङ ओह्रालो कुदिँदा भइरहेछ। अनि सो होइन अब मेरो खेतालाहरू पहिलाको जति हो भने चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु। आज हामी त्यहाँको सक्नु भने फिनिस गर्नु भनेको फिनिस गर्न सकिन्छ कि नै होइन, फिनिस गरेर के अरे भाले काट्नुपर्ने छ। काम सक्यो भने त भाले काटिदिने भनेको तलको बारी छ नि त, तलको जति सकिहाल्यो नि त। हाम्रो त माथि एक ठाउँ मात्र हुन्छ नि त, दुई ठाउँ सकेर अब अस्ति घरबारी सकिहाल्यो, अहिले तलको अनि त्यो र तलको र माथिको सक्यो, के अरे तलको आज सक्यो भने ठ्याक्कै दुई ठाउँ सकिन्छ। अनि एक ठाउँ यो पर छ, त्यो एक ठाउँ छ, अनि त्यो सकिन्छ, एक ठाउँ मात्र बाँकी हुन्छ नि त हो। अनि त्यहाँदेखि छिटै सकिन्छ नि त हाम्रो। अनि त्यहाँदेखि म यहाँ जोड गरेर कुटुङटुङ ओह्रालो कुद्दैछु। अनि कुद्नु पनि के गर्नु, लडी गइन्छ होला, लडेर लुङ्गीमा खुस्कियो भने त झन् गाह्रो पो हुन्छ भनेर हिँड्दैछु है त म। अनि म चाहिँ यहाँ आइपुग्नु आँटेँ नि त, आइपुग्नु आँटेँ होइन, आइपुगेँ। मेरो खेताला आइसकेछ, बौसे राजा एकजना बाँकी आउनु बाँकी रहेछ। नठगी खन है। ताबी सुकिसकेर खोइ कहाँ ताबी सुकाइस्, गफ दिन्छस्? लु हाम्रो बाउसे काका र यामे।
हामी दुईजना आजको।
ए ल छोड्नु है, नाक भाँचिन्छ है। उफ म चाहिँ अलिक तलै जानु पर्यो। मेरो खेतालाहरू घाम होइन यस्तो घाम लागिरहेछ, टिलिक्कै टिलिक्कै पो टल्किरहेछ त हौ घाम पनि। बाउसेलाई नै बिचरा सास फेर्नु गाह्रो, सासै फेर्न गाह्रो भइसक्यो होस् आइला। बिचरा मेरो खेतालालाई कम त गाह्रो छ, खेतालाहरूलाई गाह्रो छ। लु हामी चाहिँ खाजा खाने बेला पनि भइसक्यो त, भाउजू पस्काउँदै हुनुहुन्छ भान्से। अनि लिनुहोस् मम्मी,
Yes, thank you.
यता जाँड छ अनि नखानेलाई चाहिँ जुस छ, ए जुस यहाँ छ।
Thank you भन्नु न मम्मीलाई चाहिँ।
अनि त्यहाँदेखि यता हाम्रो खेताला राजाहरू हुनुहुन्छ, अनि म यता रानी छु। म चाहिँ सबैभन्दा मेन खेताला। अनि यता खाजा खाँदैछ। हाम्रोतिर चाहिँ यसरी खाजा खाइन्छ है पत्तामा, यस्तो वाउ हेर्दा नै। यो खट्टे भयो अनि तरकारी यता छ, अनि जाँड खाने हो होइन।
सत्य हो सत्य होला, सत्य हो।
कति रमाइलो पो देखियो त, महा रमाइलो पो देखियो, दसैँ जस्तै पो लाग्यो।
कस्तो शीतलमा आएर भन्नु न।
घाम यता लागिरहेछ शीतलमा, रुखको फेदमा। हाम्रो ठुलो ठुलो रुख छ नि त हौ नेपालमा, थाहा छैन
बाबुको बोट, ब्रडको बोट निकालेर भनेर देखिन्।
नेपालको।
खानु है।
धन वन जङ्गल कति धेरै। यो चाहिँ मेरो खाजा है।
जाँड
जाँड यता छ यता हामी यता
अझ मेरो बुनुहरू त जान भयो अरे भन्दैछ।
कडा जाँड कडा खाइदिउँ ल। यो चाहिँ मेरो भाग, म खान्छु यसरी बाउजूले बनाउनु भएको है।
हाम्रो बुनुको भाग कस्तो छ ल टेस्ट गर्नु त।
वाउ मिठो कडा
मिठो छ। अनुहार चाहिँ किन चौरा?
जाँड खान्छु पिरो
ए ल जाँड खानु। जाँड खाने बटुका चाहिँ हाम्रो यस्तो हुन्छ।
कोदोको जाँड।
अनि यस्तो बटुका चाहिँ यस्तो पेप्सीमा बोकिन्छ।
यस्तोमा बोकिन्छ।
ए यता हुनुहुन्छ हाम्रो लाइनले छ एक लाइन है। हाम्रो के भन्छ काका भाइ दाईहरू यता हुनुहुन्छ लाइनले, अनि यता हुनुहुन्छ हाम्रो बहिनीहरू।
बिचरालाई लाज लाग्यो होला नि।
नलजाउनु यस्तै हो अब, यो एउटा मेमोरी हो नि त।
मेरो खेतालाई ठग्यो भन्दा फेरि जाम जाम। हामी चाहिँ भर्खरै खाजा खाइसक्यौँ होइन, गुटुङ टुङ पारामा। अब ऊ यहाँनिर गएर काम गर्नुपर्ने छ होइन। मेरो खै मेरो हो, मेरो टोपी छ होइन।
एउटा गीतमा नाच्नु
अब जाने यहाँ हाम्रो भाइ छ, यहाँ हेर न भाइ, हाम्रो ह्यान्डसम भाइ पो त, लड्का ह्यान्डसम भाइ। के सोचेको खेतालाहरू यता छ, ह्यान्डसम बुनुहरू छ नि। अब जाम जाम जाम, म गएँ है गाइस। आऊ मेरो खेतालाहरू कहाँ, म त नदिने टिकटक बनाउनु। आऊ है गोरीसगाम ल, को को रोपारीहरू छ आऊ कान्छ, अलिक फटक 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 गर्नु पऱ्यो। अब खेताला अराउनु पऱ्यो नि त हौ। म त मालिक नि पो हो त आजको त। ए नझारौँ न, यो यस्तो कुरा त इम्पोर्टेन्ट कुरा पो त। त्यही भएर अब गयौँ मेरो खेताला लगेर म अनि यो गोड्नु पऱ्यो एकछिन। अनि यो गाडा मात्र बाँकी छ कि खाजा खाइसक्यो। अब यो गाडा चाहिँ सक्नु भनेको सक्छ कि नै। आऊ कान्छ अब तिमी रोपारी अरे। अब टुङ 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 गरेर गोर्ने, गोड्दै हुनुहुन्छ मम्मी काका, उता खन्दै हुनुहुन्छ, हामी गोड्छौँ गोर्ने। अब ल हाम्रो चाहिँ यति ठुलो छ होइन रोप्ने ठाउँ त। आमामामा गुटुङ टुङ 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 पारामा। यता बौसे राजाहरू, हामी रोपारीहरू यहाँ झन्डै हराइसक्यौँ। एकजना मेरो रोपारी कहाँ गयो? एकजना रोपारी हराएछ। अनि यता छ है, अनि बाँकी हाम्रो रोपारी तल मकैको फेतले देखेन रोपारीहरू, मकैको फेतले।
यो बिउ धेरै भयो
हाम्रो बिउ पनि टन्नै छ। अनि यति धेरै खनेर आएको, ए रोप्दै आएको।
हेर्नु,
टुङ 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 सक्नु पर्ने पो छ आज।
5 गाडा रोपिसक्यौँ।
यो बौसीहरू किन हल्ला गर्दैछ अहिले म फेरि?
त्यो बसी गएर त्यो यसो क्यामेरा ढाका जस्तो हो।
अब जाने यहाँदेखि यो गाडा सकेर कति ठुलो गाडा छ कि 4 4:30 पो भइसकेको छ होइन। सक्नु पर्ने छ यो खेताला से आल्सी मनौँ न हौ।
दुईटा रोपौँ है, पोहोरको भन्दा यसपालि अलिक बढी फल्छ।
हामी ऊ त्यहाँ हेर्नु न मुसाले मकै खाएको नदेखिने रहेछ क्या, कसम मलाई खाइरहेको छ थरिनाको। उ यहाँ हेर्नु आऊ त, ऊ के ल्याउनु? ऊ देख्यो? ऊ मुसाले हौ, देखेन हौ? ऊ त हेर्न सिधा, ऊ ऊ ऊ भित्र गयो। ऊ त्यो मकै खाइरहेको थियो क्या। होइन त्यो राख।
ए त्यहाँ खाइरहेको।
अँ हौ त्यो। ल है मै झरे है, मै झरे। अल्ल नुवा अखेता लासिए होसो भालेले आज भालेको काल आयो है, आयो। छिटो छिटो भयो आज चाहिँ मेसिन जस्तै चलाउनु पर्यो। अलिक यो बाटो चिटिक्कै ओखे तलासिए। हा कहाँ कुदो? ए लु है लु, भालेको आज काल आयो है काल। मेरो खेतालाले गर्दैछ है।
चिप्ची भन्दै थियो रहेछ।
चिपचिप भए पनि म त मारी पो दिन्छु। लु यति बाँकी छ, छुट्टी हुने बेला भयो। यति चाहिँ सक्ने बित्तिकै छुट्टी।
5 बजी भए पनि छुट्टी है मेरो खेतालाहरूलाई। ल गुटुङटुङ रोप्ने अब गोरेर आएको नि त म चाहिँ, बिचरा कान्छीलाई मुसाले दुःख दियो। ल गाइस फाइनली मैझारे भयो। बिउ चाहिँ कति उब्रियो, उतै माथि छ अनि अरू ठाउँमा कता कता छ। ल मैझारे भयो, खुसी? ओ my God खुसी। ल अलानु मेरो खेतालाहरू, thank you so much. उचाल्दिने। ल फाइनली होइन हामी चाहिँ सकियो। अनि एक ठाउँको मात्रै यहाँको बारी चाहिँ सकियो, तर एक्सपेक्ट पनि गरेको थिइनँ यति धेरै सकिन्छ होइन। Thank you so much everyone, bye bye. ल ल जाऊ ल, भोलि पर्सि भेटौँ है। हामी चाहिँ हाम्रो सामानहरू लगेर जानुपर्ने छ। अनि अघिको अनि के अरे खाजा लिएको पानी पनि परेन है। यता लक्षिन भयो नि त, लक्षिन महालक्षिणको हो नि त। यहाँ चाहिँ के भन्छ, पानी पऱ्यो भने अलक्षिण अरे, परेन भने लक्षिण अरे नि त। म त अलक्षिण परेँ, अस्ति नै परेन, अझ नि परेन। सो होइन यस्तो राम्रो दिन भइरहेछ। अनि मेरो खेतालाहरू गयो, जाऊ है खेतालाहरू। अनि जाँदैछ यिनीहरू। अनि हाम्रो घर चाहिँ माथि छ। अनि सो अब फाइनली यो सकेपछि यति धेरै ह्याप्पी होइन, गुटुङटुङ पारेमा सकियो यो बारी चाहिँ। यतातिरको हाम्रो ढुङ्गा, यो हाम्रो काप्राको बोट, यो उको उयो माथि यो घर छ, यो घरको मुनि दुईवटा घुरेन, एउटा घुरेनदेखि उता चाहिँ हाम्रो बारी यहाँसम्म सकियो फाइनली होइन। अनि सो ठुलो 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 गाडा छ, यता चाहिँ सानो गाडा हो, यो चाहिँ जरुवा राखेको बिउ। अनि यता चाहिँ यस्तो ठुलो ठुलो गाडा छ, टु मच ठुलो के, ओ my God. सकिन्छ। अनि त्यहाँदेखि अब जाने हो हामी चाहिँ घरतिर। अनि अब फाइनली सकियो नि त।
अँधेरो अँधेरो भएछ।
अनि सकिएर यति धेरै ह्याप्पी भएर अब गुटुङटुङ घर जाने हो। अनि बिउ चाहिँ यहाँको बारी त सबै खम्ल्याङ्ग सक्यो।
आज भाले काटेर खाने।
अनि बिउ उब्रियो नि त, अनि बिउ चाहिँ माथि बारीमा लगेर जाने, भोलि रोप्ने चाहिँ। अब चाहिँ एउटा मात्र बारी बाँकी छ। अनि आज चाहिँ चियाप चियाप गर्ने पोथी काटिखानु होला नि मम्मी।
ल
अनि सो thank you everyone. यत्रो के भाले काटी खानु होला नि, यत्रो के भाले काटी खानु,
फाइनली हाम्रो चाहिँ सकेर बुनु चाहिँ खुसी हुँदै भाले काटी खाने र च्याप च्याप गर्ने पो फेरि अझ।
च्याप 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 गर्ने भाले क्या। त्यहाँ बिउ उब्रियो नि त, बिउ लगेर जाँदैछु माथि घरमा। यो चाहिँ भोलि घरबारीमा रोप्नु पर्यो। अनि त्यहाँदेखि यो तलको चाहिँ मेलो सकियो, सो बिउ उब्रेको चाहिँ लगेर जाँदैछु। 7 बज्नु आँट्यो, 6:50 भएछ, 6:30को छुट्टी हो नि त हाम्रोतिर चाहिँ। अनि भाउजू र म यहाँ जाँदैछु, भाउजू घाँस लिएर तल आउँदै हुनुहुन्छ। अनि गएर अब चाहिँ खाना लान्ठा कुखुरा सुँगुर बाख्रा गरेर खाना खाएर सुत्ने हो। मेरो डेली रुटिन चाहिँ यही हुन्छ है। बिहान बिहानै गयो दिउँसो त्यस्तो त्यस्तै छ जिन्दगी, गाह्रो छ मेरो। Okay bye bye everyone, thank you. मौसम यस्तो भइरहेछ।